सुप्रभात, गुड मर्निङ सबैजनालाई। आज अब मैले भ्लग नहालेको धेरै दिन भएको थियो, किनभने चाहिँ इक्जाम पनि थियो हाम्रो। इक्जाम हिजो र आज थियो। अलिकति प्रिपेरेसन बित्थाको नि, अब त्यो हामीले पढ्नु पनि भ्याउँदैन खासमा है, भाग्दा पनि भ्याउँदैन है पढ्नु। स्कुल के अरे माथिबाट भाग्दा पनि भ्याउँदैन। आज चाहिँ अब यो सत्रको लास्ट हो, यो सालको आज लास्ट हो। अनि अब विन्टर भ्याकेसन हुन्छ। मलाई नदेखाउ भन्दैछ पेनाङले, देखाउँदिनँ म तिमीलाई। आज अब यो विन्टर, आजदेखि विन्टर, त्यहाँदेखि फेब्रुअरी 15मा लाग्छ भनेको छ है। फरवरी 15 तारिक लाग्छ, फरवरी 15, जनवरी डल्लै छ। सो जनवरीसम्म म मजा मजाको भिडियोहरू बनाउँछु अनि कतिवटा कन्टेन्टहरू पनि छ, त्यो पनि म पस्किने कोसिस गर्छु। अनि आज चाहिँ हाम्रो माथिको अब माहौल, आज लास्ट यो इयरको। सो म तपाईँहरू सबैलाई एडभान्समै ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना, क्रिसमस बडा दिनको शुभकामना। बडा दिनमा राम्रोसँगले मनाउने जतिजना पनि ख्रिस्ट धर्म अवलम्बीहरू हुनुहुन्छ। अब माथि हामी गएर त्यो आजको अब यसो त्यो इन्भाइरोमेन्टहरू म तपाईँहरूलाई देखाउने छु। अब आज लास्ट स्कुलकै फिल हुँदो रहेछ मलाई चाहिँ, त्यो भयो क्या। अब त्यहाँनिर टक्कै कोही बेला बढाल्नुपर्छ, चक्लेटको खोलहरू झरिरहेको, अनि साथीहरू आउँछ एक आपसमा, सबैजना पोजिटिभ भाइब्स बोकेर आउँछ, सकारात्मक सोच बोकेर आउँछ, त्यो चाहिँ दामी लाग्छ मलाई। अनि यहाँबाट सबैजना मलाई लाग्छ कि परिमार्जित, के भन्छ हामीलाई म्यामले सिकाएको थियो, परिमार्जित भएर एउटा असल टिचर हुन्छ, असल शिक्षक शिक्षिका बनिन्छ सबैजना। सो अब असल शिक्षक शिक्षिकाहरूको आज इक्जाम छ। सो त्यही अब आज म आजको अन्तिम यो भिडियोसम्म मलाई साथ दिनुहोस्। This is चाहिँ ब्युटिफुल आलुबारी रोड, पर जोरबङ्लो। यो माथिको हाम्रो उयो हाम्रो बाघ के अरे त्यो मान्छेले भनेको बाघचुली अरे हौ, टाइगर हिल।
आलुबारी भन्छ, आलुबारी।
ऊ बाघचुली अरे हौ। टाइगर हिल चाहिँ दुईवटा कि कतिवटा भन्दै थियो त्यो मान्छेले, यो चाहिँ सेकेन्ड टाइम डिस्कभर गरेको अरे। त्यो मान्छेलाई पुरा थाहा हुन्छ फेरि है। अहिले त्यो मान्छेलाई पनि म देखाउँछु। उयो पुलै होला हौ है,
तिमीले भनेको होइन पानीको त्यो
पानी छ हौ त्यो माथि पाइपमा। एकपल्ट हामी गएको त्यहाँ आलुबारीमा हो, आलुबारीमा।
बारी छैन,
यो चाहिँ खै आलुबारी भन्छ, बारी त छैन है। कपुरै कपुरमा छ यहाँ चाहिँ। ओ तिमीहरू ओ लेप्चाहरूको जलाउँछ नि है,
उयो हुन्छ हौ, थर हेरेर हुन्छ।
त्यस्तो हुन्छ। तर अब कब्रिस्तान भन्ने कुरो अचम्म लाग्दो कुरो हो क्या यहाँनिर। अब तिम्रो पार्टी जुन चाहिँ सुकै होस्, तिमी 1 होस् 2 होस्, रातो होस्, के अरे त्यो कुनै के होस्, तर यहाँनिर सबै हरियो पहेँलो जेसुकै होस्, यहाँ सबै मिलेर सुत्नुपर्छ क्या। अब तिमी लम्बु होस् जेसुकै होस्, धनी गरिब सब यहाँ मिलेर सुत्नुपर्छ क्या। अब यहाँ के गर्नु, अब अन्तिम यात्रा चाहिँ यसरी हाम्रो एन्ड हुन्छ। टावर उकालो चाहिँ यसरी कुद्नुपर्छ, स्कुटीले तान्दैन हो, ढिलो भयो भने फेरि 10 रुपियाँ तिर्नुपर्छ। मजा गर ल। नमस्ते म्याम, नमस्ते दुईजना म्याम। सुन बाटुली तिमीलाई कहिले हिक्क हिक्क बाडुली लाग्छ कि। सकारात्मक शिक्षिकाहरूको जमात। त्यस मैले हल्समिट यस्तो चस्मा लाएर कता हौ दुईजना
भन्नु चाहिँ भन्यो हो, अन्तखेरि
हाँस्दै हेर न, देखो मसँग भेट्यो नि हाँस्नु पाउँछ यसरी बिहान बिहान। हाई गुड मर्निङ या शुभ।
एफेक्टिभ डोमेन छ नि।
हेर बुइ यहाँ आयो भने मलाई पढ भगवान् इरी लाग्ने टेन्सन। भन न एकपल्ट के अरे।
कुन चाहिँ इयरमा उयो भएको?
अफेक्टिभ डोमेन तिम्रो 2001।
होइन हौ, 2001 त कग्निटिभ हो।
के ए कग्निटिभको त्यो नआउनु उयो होइन, अफेक्टिभ डोमेन तिम्रो होइन होइन
के चाहिँ
होइन ल्याएको छैन अफेक्टिभ डोमेनको कि, तर नाम मात्रै ल्याएको छ डेभिड क्राथवोल, त्यति इयर ल्याएको छैन बहिनी।
डेभिड
एन्डरसन 2001।
पाँचवटा रहेछ त्यसको स्टेप है।
के के पाँचवटा?
रिसिभिङ, रेस्पोन्डिङ, भ्याल्युइङ हो, अर्गनाइजिङ र
सर कहाँ जानुभएको?
ए
क्यारेक्टराइजिङ। अहिले मात्रै थाहा भएको मलाई,
सर कहाँ जानुभएको?
हा
कहाँ जानुभएको?
थाहै थिएन मलाई, अहिले भर्खर थाहा भयो।
एसेम्ब्ली।
हावा नदेऊ न है, छ्या
सर 10 रुपियाँ लागेन है हाम्रो है। 10 रुपियाँ लाग्यो।
10 रुपियाँ लागेन हाम्रो। यो चाहिँ हाम्रो कक्षा हो।
यहाँ हेर न, अर्थ बनाउनु ल्याएको मैले।
के माया लाग्दो सिन, मैले कम्पास लेख्छु।
अर्थ बनाउने।
यो हाम्रो कक्षा हो। अब कक्षामा हाम्रो सहपाठीहरू पनि आउनुहुन्छ।
Good morning.
यस बहिनी फुर्का भएको टोपी।
सेलिना गोमेज।
सबभन्दा हाम्रो सानी बहिनी हो हाम्रो क्लासको। मजा आउँदैछ? ल राम्रो गर एक्जाम ल। यस बहिनी। कसरी सिकाउनु म जान्दिनँ। आज हाम्रो भाउजू सिकाउँछ, भाउजूले, श्वेता भाउजूले। ओ तिमीहरू त आज लास्ट भनेर सब खुसी होला है। घर कहिले जान्छौ भाइ तिमी? घर कहिले जान्छौ भाइ तिमी? कहिले जान्छस् तिमीहरू घर?
भोलि।
भोलि स्वाइँ? साला खुसी होला। कहिले जान्छौ तिमी?
मन्डे।
फेब्रुअरी कहिले भेट्नु अरे हामी?
15 तारिक।
ए 10 रुपियाँ आइपुग्यो।
10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ। घुम्नु जाने होला आज।
आज कता?
घुम्नु जान्छ नि।
ए तिमी शिला?
होइन, म जान्छु कि जाँदिनँ विचार गर्छु अहिले पनि।
आज नि।
अब के हुन्छ हुन्छ नि भरे।
मेरी क्रिसमस तिमीहरूलाई ल एडभान्समै।
जानुहुन्छ अरे आज। म मन्डे जान्छु।
फेब्रुअरी 16 तारिकसम्म चाहिँ बिहाहरू नहो बहिनीहरू होइन?
मन्डे।
भेट्दैन नि बिहा भएछ भने त कहाँ हुन्छ कहिले अन्त?
बिहा गरेर पनि त आउनु पाउँछ। बिहा गरेर पनि त आउनु पाउँछ।
न त बुढाले दिँदैन आउनु तिमीहरूलाई के त? ए प्रेसिडेन्ट
गुड मर्निङ भन्नु खोजेको प्रेसिडेन्ट।
पता सबको है पर देता कोही नहीं।
उसले त मलाई भन्दै थियो कि उसले अन्तखेरि यसो हजुर हजुर सर,
ओ पसङ ए फुर्बा, ओ फुर्बा
हजुर सर भन्दैछ सर भनेको कि उसलाई उयो भएन रहेछ।
फस्दैन हामीलाई।
बहिनी पढिस् पुरा?
म त तपाईँलाई यसरी पठाउँछु।
पढिनँ हौ म झन्।
सबै बिर्सिन्छ अरे।
म्यामको? ए म्याम भेटेँ नि लास्टमा, हिजै लग्यो।
मैले यस्तो कुदाएको भेटाइदिएँ नि हिजो। पेमा यस्तो कुदाएर पुऱ्याइदिएँ नि मैले टक्कै।
सत्यम वद धर्मम जल जीवनका आधार।
हुन्छ नि।
सुन अब यहाँ विद्या के इस मन्दिर में उयो हौ के भन्छ, झिलिमिली रातमा दिदी बहिनी साथमा रमाइलो मनाउँदै देउसुरे खेल्न आएको हामी देउसुरे भट्टाउँदै बिको टर्मरिक आयुर्वेदिक क्रिम भन्दैन। अँ त्यस्तो हुन्छ है। लु एक्जाम सबैजनाले बेस्ट अफ लक, राम्रो गर। मेरो भिडियो आज लास्ट हो होइन, अब कहिले फेब्रुअरी अर्को वर्ष होइन, तिमीहरू बिहाहरू नहुनु, अब तिमीहरूलाई बुढाहरूले आउनु पनि दिँदैन कसैको त होइन। They have got really a good husband होइन, दामी दामी बुढाहरू पाएको छ यिनीहरूले, सासूहरू राम्रो राम्रो पाएको छ होइन। अब यहाँ भाउजूहरू पुरा छ नि त, अन्त बिहाहरू नहो हो।
केटाहरूलाई चाहिँ के भन्नु छ?
तिमीहरू चाहिँ अब केटाहरूलाई के भन्नु छ भने तिमीहरू गाउँ अर्काको बुढीहरूसँग नलाग होइन, अरू त के भन्नु छ होइन, कुनै केटीहरूसँग लाग। 28 29 30हरू पुगेपछि चाहिँ केटा हो त्यो ऐना पनि नहेर्ने उमेर हो, अर्काको बुढीहरूले मन पराउने उमेर हो, नलाग है त्यहाँ, कन्ने केटी बिहा गर। अब हामीले त बिहा गरिहाल्यो होइन, के छ है बहिनी, बेस्ट अफ लक, राम्रो गर
Thank you, same to you.
ल, लु राम्रो गर एक्जाम।
Best of luck त होइन, सिकाइ चाहिँ दिनुहोस् न भइगयो।
मैले त पाउनु त भ्याइनँ हिजो। हाँ खिच त मलाई हिजो मलाई म त्यो केटीको नाम लिन चाहन्न, त्यो केटीले मलाई व्याकरण सिकाइमाग्यो। अनि व्याकरण भनेको के भन्यो भने मैले भाषा शुद्ध गरी पढ्ने लेख्ने नियमलाई उसले लेखिसकेछ। अन्त व्याकरण के हो भन्दाखेरि चाहिँ यस्तो भनिदियो व्याकरण, अब व्याकरण त भन्दैछ, अब व्याकरण यस्तो भनिदिएको। ओइ यो क्लासमा आउँदाखेरि स्टुडेन्ट तिम्रो छ
मतलब
ढिलो भएको नि त। ए
बाई बाई गर्दै मैले फेरि।
देखाए बुझाए तेरो नक्सल हेर्दैछ आज बुझान ल। पिलु के अरे हो पेनाङ, कसो गर्यो अलिना? अन्त कस्तो भयो मिसहरू इक्जाम? अब है। ओ के पढ्दैछौ तिमीहरू इभिएसको चाहिँ?
व्यक्तिगत गठनमा सहायता गर्दछ।
कम्पास चाहिँ यता है ल।
ल
परिवेश दुई खालको हुन्छ होइन?
के भनेको त्यो भनेको चाहिँ कसरी भनेको परिवेश दुई भनेको चाहिँ?
सामाजिक र प्राकृतिक, एउटा सामाजिक हाम्रो समाजको भयो।
सिजनल चेन्ज होइन कि मलाई उयोको चाहिएको
भिडियो गर्दैछौ तिमीले?
होइन, फोटो खिचेको।
प्रेसरको भन्नु न। अल्टिट्युडसँग कुन के भन्ने छ नि?
आज कस्तो सोचेको थिएँ म्याथको है, के के सोचेको थिएँ अब, के के पढेको थियो नि अब हौडेमा त्यहाँ
रिजनिङहरू पाइरहेको थियो नि।
टिकटक अरे के अरे टिकमार्कहरू पाएको थियो टिकटक। अन्त सिनेमिनी कस्तो भयो इक्जाम?
तपाईँको सर कस्तो भयो?
बहिनी कस्तो भयो? बहिनीको कफी खायो? कफी खायो? ए मेरो त लो छ नि त।
होस् भन्ने पढाएको छ।
मोनुमेन्ट उयो गरेको छ।
ताजमहल बच्चा बेलाको याद आउँछ नि यस्तो पढ्दा त है, कस्तो मजाको छ यार दिनहरू।
ओके, वायुमण्डलमा हाम्रो ग्रिन हाउस ग्यासले उयो गरेको चाहिँ हाम्रोमा इक्जाम्पल चाहिँ के छ एउटा साक्षात इक्जाम्पल?
के रे?
वायुमा तापमान बढ्नु।
तापमान बढ्नु हो, वायुको तापमान बढ्नु है।
इन्ट्रेस्ट र उयोमा के गर्यौ तिमीले?
हँ?
इन्ट्रेस्ट र त्यो एप्लिकेसनमा के गर्यौ?
के भयो? कुन चाहिँमा हो अब?
एप्लिकेसन हो।
एप्लिकेसन हो र?
केमा?
होइन हौ, त्यो एकजना केटा त्यसलाई
अँ एप्लिकेसनै हो।
लेखे लेखे भन।
मैले एप्लिकेसन गरेको थिएँ कि।
साउन्ड
डेसिबल।
डेसिबल स्पेलिङ भन।
एप्लिकेसन हो भाउजू।
होइन, मैले एप्लिकेसनमा टिक गरेको थिएँ कि मलाई के लाग्यो भने नि लाइक मात्रै छ नि त, उसले त जोइन त गरेको छैन नि त, होइन?
ड एक दन्त सबडेको वाइक ल। त्यसलाई चाहिँ अप्लाई गर्ने नि त।
ओ डेसीको ओ स्पेलिङ गर त डेसिबलको।
ड एक दन्त सबडेको वाइक ल।
इङ्ग्लिसबाट लेख्दा हुन्छ त्यस्तो सानसानो वर्डहरू।
पुरै पढ्दैछ यिनीहरू, भोलिको दिनमा गएर आदर्श शिक्षिकाहरू हुन्छ। केही खाँदैन, स्कुलको फन्डहरू खाँदैन यिनीहरूले। प्राइमेरी स्कुललाई एकदम उजागर गरेर दामी दामी बनाउँछ। उहाँ छ फेरि टिचरहरू गान्धीजीभन्दा खतरा खतरा टिचरहरू यिनीहरूले बनाउँछ है। अनुहार हेर्दा पनि बनाउला जस्तो छ यिनीहरूले क्या प्राइमेरी स्कुललाई। प्राइमेरी स्कुलको मिड डे मिलको पैसा खाने। कहाँ हो मान्छे? के अरे ओ मिस सोधा फेरि?
उयो पपुलेसन एक्सप्लोइटेसनको चाहिँ सामाजिक प्रदूषण समथिङ।
सामाजिक प्रदूषण हो, जन विस्फोटन।
जेनेरेसन विस्फोटन होइन ल।
हो, विस्फोटन कि विस्फोटन भन्छ पपुलेसन एक्सप्लोजनलाई।
ए जन विस्फोटन।
अँ लु है, हो मेरो भिडियोमा पनि नेपाली भाषाहरू सिकिराख, नेपाली जान्दिनँ भन्नेहरूलाई चाहिँ म लाज लाग्छ क्या।
हो कि सर चाहिँ कहाँबाट सर्छ है? वायु।
वायु।
सजिलो क्वेसन सोध्नु।
बहिनी, ए बहिनी रोटी दिनु मेरो खोइ। ए भ्लगमा चाहिँ मुख ब्लक हानिदिएको बहिनीले, उसलाई देखाउँछु म उसलाई। हजुर
यो एसिड विष्णु सल्फर डाइअक्साइड ग्यास है।
हजुर खोल्न। मेरो भात मेरो घोप्टिन्छ खोइ मेरो। ओ तितौरा खोइ मेरो। कुसन हो कुसन, तितौरा हो। अनि तितौरा जस्तो छैन यो हेर।
पुग्छ त्यहाँ, पुग्छ पुग्छ, पुग्दैन भरे दिनु
तितौरा हो नि त यो कुसन त। ल राम्रोसँग खाऊ। मेरो भाग बडीले कतिवटा हालिदिन्छ मलाई
आज लास्ट हो हाम्रो लन्च।
आज feeling the honey, this is feeling the honey, this is buffet हो। ओ राम्रोसँग खाऊ ल सबैजनाले, यो लास्ट लन्च हो अब सबैको। के पढान्थ्यो हो प्राइमेरी स्कुलको टिचरहरू।
सकिहाल्यो है। रूपा
त्यो त हौडाइदिएको उयोलाई।
भेदा भनेपछि होइन होइन, भेदा भनेको आकृति हो।
यस बहिनी।
ए रूपा भेदा आकृति।
यिनीहरूसँग बस्नु डरै लाग्दिन्छ है यो।
प्रणामी भव। ए रूपा भेदा के हो? रूपा भेदा।
रूप भेदा प्रमणि भव लावण्य योजनम सदृश्यम, त्यहाँदेखि के अरे वर्णिका भङ्ग इति चित्र शतकम। लु लु लु।
सूर्य के भन्यो? सरले त हात पक्रिनु खोजेको होला।
लु लु लु। के गरेको खासमा त्यो? ओ शक्तिमान जस्तो घुमेर आउनु त्यहाँबाट, गीता विश्वास मुसिबत में भनेर। मलाई त्यो चाहिँ लजिकै लागेन बहिनी है तिमीहरूको साँच्ची नै। पेटीकोट भनेको चाहिँ त्यो पेटी पनि होइन, कोट पनि होइन है, होइन।
साया भनेको त आत्मा होइन? ओ लु भन नि त तिमीहरू पनि, पेटीकोट भन्दाखेरि के लजिक छ? पेटी पनि छैन, कोट पनि छैन त्यहाँ। लु भन त, पेटीकोट पेटीकोट के हो भन त लु।
यो सत्रको अन्तिम दिन थियो आज, अनि भोलिदेखि हाम्रो शीतकालीन बिदा थियो। हामीले यतिका छोटो अवधिभित्रमै अजम्बरी सम्झनाहरू साटिसकेका थियौँ। हाम्रा एकजना म्यामले भनेको जस्तै गाडीमा पहिलोचोटि पस्दाखेरि मिल्दैन अरे क्या, अनि अलि टाढामा गइसकेपछि बिस्तारो आफै मिल्दै जान्छ अरे। अनि हाम्रो फर्स्ट इयरको सहपाठीहरूसँग पनि मन त्यसरी नै आफै बिस्तारै मिल्दै जाँदै थियो। यो शिक्षक प्रशिक्षण केन्द्र सायद हामी सबैको लागि एउटा अचम्म लाग्दो ठाउँ थियो। उमेरका पङ्क्तिहरू आआफ्नै भए तापनि हामीभित्र आत्मीयताको भावना क्या दामी थियो। आमामामा, यो भिडियो अनि तस्बिरहरूमा हाम्रो उमेरका पङ्क्तिहरू सधैँको लागि रोकिए अनि एउटा अमर सम्झना।
इक्जाम सक्यो, अब चाहिँ हामी फेब्रुअरी 15 तारिक सबैजना भेट्ने हो। यता छ सबैजना ऊ। ल बाई बाई केटा हो, ल बाई, लभ you.
अब एक महिना बाद भेट्ने ल।
क्रिसमसहरू राम्रो मनाऊ ल।
एकदमै सबैजना राम्रोसँग
ल ल सोम्बे bye,
एकदम राम्रो बितोस् अब आउने साल।
Jasmine bye, happy holiday, merry Christmas.
Bye.
ल सबैजना bye, लु bye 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 bye.
Bye, merry Christmas, happy new year in advance.
उता
ल जाउँ ल। खै म
मलाई त रुटिनमा लाग्यो त नि त आज त।
पर्खिन हौ, मेरो साथी कहाँ गयो? मेरो उयो कहाँ गयो? चाहिँ हाम्रो यो सत्रको क्लास सकिएर अब हाम्रो शीतकालको बिदा भयो। शीतकालको बिदापछि हामी फरवरीमा भेट्छौँ फेरि 16मा ड्रेस लगाएर। सोम्बे बाई, ल लभ you. ल ए बाई बाई, भुक्छु कुकुरहरूलाई पनि बाई भन्नु पऱ्यो नि त। बाई सोम्बे। ओ म अङ्कलमा आएको छैन त तिमीसँग त।
ल अग्रिम शुभकामना शीतकालीन
ल ल बाई, बिदाको है।
बिदाको है।
आजको भ्लग म यहीँ अन्त गर्दछु। ल धन्यवाद सबैजनालाई।